नमस्कार। सातभर विश्वमा घटेका महत्त्वपूर्ण घटना, समाचार, रोचक प्रसङ्गहरू समेटेर तयार पारिएको विशेष कार्यक्रम the world this वीकमा स्वागत छ। कार्यक्रममा हामीले यो साताभरि पृथ्वीको परिधि र सो परिधि बाहिरका विशेष गतिविधिहरूलाई समेट्दै आएका छौँ। विश्वका विविध आयामहरू समेटेर तयार गरेको विशेष कार्यक्रम the world this वीकको यो नयाँ श्रृङ्खलामा आजको कार्यक्रममा हामीसँग विश्व समाचार अन्तर्गत दक्षिण कोरियाको इतिहासकै सबैभन्दा खराब वन डढेलोमा परी 28 जना बढीको मृत्यु, संयुक्त राज्य अमेरिका र इजरायलद्वारा सञ्चालन गरिएका आक्रमण सैन्य कारबाहीले मध्यपूर्व क्षेत्रमा शान्ति र स्थिरतालाई कमजोर बनाएको इरानी राजनैतिक विश्लेषकहरूको भनाई, बेलायतको अर्थतन्त्र सन् 2025मा केवल 1% मात्र वृद्धि हुने अपेक्षा, युरोपियन कमिसनद्वारा प्रेसिडेन्ट्स युनियन रणनीति सार्वजनिक लगायतका विविध खबरहरू रहेका छन्। यस्तै आजको विश्व विशेषमा यही मार्च 25मा चीनमा सुरु भएको पआओ एसिया मञ्च 2025 को वार्षिक सम्मेलनको जानकारी रहेको छ। यस्तै चीन र विश्वका अन्य केही खबरहरूसँगै आज पनि हामीसँग अद्भुत चीनको रोचक प्रसङ्ग रहेको छ। यदि रुसको कृषि र खाद्य व्यापारमा लागेका प्रतिबन्ध हटाइन्छ भने रुस संयुक्त राज्य अमेरिकाले ब्ल्याक सी इनिसिएटिभको कार्यान्वयन सुनिश्चित गर्न सम्झौता गरेको क्रेमलिनले गत मङ्गलबार जानकारी दिएको छ। क्रेमलिनका अनुसार यस सम्झौतामा ब्ल्याक सीमा नेभिगेसनको सुरक्षा बल प्रयोग नगर्ने र व्यावसायिक जहाजहरूलाई सैनिक उद्देश्यको लागि प्रयोग नगर्न सुनिश्चित गर्ने कुरा समावेश छ र यसलाई लागू गर्नका लागि निरीक्षण राखिनेछ। संयुक्त राज्य अमेरिकाले रुसको कृषि र मल निर्यातलाई विश्वव्यापी बजारमा पहुँच पुनर्स्थापना गर्ने, जहाज बीमा लागत घटाउने र अन्तर्राष्ट्रिय भुक्तानी प्रणालीहरूमा पहुँच सुधार गर्न मद्दत गर्ने यसमा थपिएको छ। सम्झौता लागू हुन अघि कृषि र खाद्य व्यापारसँग सम्बन्धित एक श्रृङ्खलाबद्ध प्रतिबन्ध र सीमाहरू हटाउनु पर्ने क्रेमलिनले बताएको छ। यस कदममा पश्चिमी प्रतिबन्धहरू हटाउने पनि समावेश हुनेछ, जसले रुसको कृषि बैंकलाई सेवा दिनेछ। यसले स्विफ्ट अन्तर्राष्ट्रिय सन्देश प्रणालीसँग पुनः जडान गर्नेछ। रुसले थप रूपमा खाद्य र मल उत्पादक र निर्यातकर्ताहरू सम्बन्धित रुस झन्डा भएका जहाजहरूको सेवा र रुसलाई कृषि उपकरण आपूर्ति गर्नमा सीमा हटाउने शर्तहरू पनि सूचीबद्ध रहेको छ। क्रेमलिनको यो बयान रुस र संयुक्त राज्य अमेरिकाका प्रतिनिधिहरूले साउदी अरबको राजधानी रियादमा गत सोमबार गरेको वार्तापछि आएको हो, जहाँ दुवै पक्षले ब्ल्याक सी नेभिगेसनको सुरक्षाका लागि व्यवस्थाहरूको खोजी गरेका थिए। रुस र युक्रेनले जुलाई 2022मा टर्की र संयुक्त राष्ट्रसङ्घसँग अलग अलग ब्ल्याक सी ग्रेन इनिसिएटिभमा हस्ताक्षर गरेका थिए, जसले ब्ल्याक सी बन्दरगाहबाट युक्रेनी अन्न र अन्य कृषि उत्पादनहरूको निर्यात सुनिश्चित गरेको थियो। समानान्तर सम्झौता रुस र संयुक्त राष्ट्र सङ्घको रुस खाद्य र मल निर्यातको सहजताका लागि एक समझदारी पत्रमा हस्ताक्षर गरेका थिए। तर 17 जुलाई 2023मा रुसले ब्ल्याक सी सम्झौतामा आफ्नो सहभागिता स्थगित गरेको थियो र रुसको पक्षका लागि पूरा नगरेका प्रतिबद्धताहरूलाई कारण देखाएको थियो। यो खबरपछि अब भने विश्व विशेषको पालो। यही मार्च 25मा चीनमा पआओ एसिया मञ्च 2025 को वार्षिक सम्मेलन सुरुवात भएर सकिएको छ। 4 दिने यो बैठकमा 60 देशका बढी र चीनका विभिन्न क्षेत्रका 2000 चिनिया र अन्तर्राष्ट्रिय पाहुनाहरूको सहभागिता रहेको थियो। आजको विश्व विशेषमा यसैको जानकारी।
पोआओ एसिया मञ्चको वार्षिक सम्मेलन 2025 मार्च 25 तारिकबाट चीनको हाइनान प्रान्तको पोआओमा सुरु भएको छ। 4 दिने वार्षिक बैठकका क्रममा 60 भन्दा बढी देश र क्षेत्रका लगभग 2000 चिनिया र विदेशी पाहुनाहरूले विश्वव्यापी परिवर्तनका बीचमा एसियाको भविष्य सिर्जना गर्ने विषयमा गहन छलफल गर्दैछन्। यस विषयले अन्तर्राष्ट्रिय परिदृश्यमा हालका प्रमुख परिवर्तन र समायोजनहरूका बीचमा शान्ति, स्थायित्व र विकास खोज्ने सो क्षेत्रका देशहरूको साझा आकांक्षालाई व्यक्त गर्दछ। एसियामा विश्व जनसङ्ख्याको लगभग 60% को बसोबास छ र यसको आर्थिक उत्पादनले विश्वको 35% भन्दा बढी हिस्सा ओगटेको छ। यहाँ सांस्कृतिक रूपमा विविधता र विभिन्न सभ्यताहरू छन्। विगत केही दशकमा एसिया सबैभन्दा गतिशील क्षेत्रमा विकसित भएको छ। सबैभन्दा महत्त्वपूर्ण अनुभव भनेको समग्र स्थिरता कायम राख्ने, क्षेत्रीय देश विकासप्रति प्रतिबद्ध हुने र सक्रिय रूपमा सामञ्जस्यपूर्ण सहअस्तित्व र साझा जित सहयोगको वकालत गर्ने हो। वर्तमान अन्तर्राष्ट्रिय परिस्थिति परिवर्तन र अराजकताले भरिएको छ। यसबीचमा भविष्यमा एसिया कहाँ जाँदैछ? 10 वर्षअघि पोआओ एसिया मञ्चको वार्षिक सम्मेलनमा चीनका राष्ट्राध्यक्ष सी जिनपिङले साझा भविष्य सहितको एसियाली समुदायतर्फ अघि बढ्ने प्रस्ताव प्रस्तुत गर्नुभएको थियो, जसलाई एसियाली देशबाट सकारात्मक प्रतिक्रिया प्राप्त भएको थियो।
एसियामा साझा भविष्य भएको समुदायको चेतना अभिवृद्धि गर्नु यस शताब्दीका परिवर्तनहरूलाई स्थिर रूपमा प्रतिक्रिया दिने, चुनौतीहरूको सामना गर्ने र बाह्य अराजकताको प्रतिरोध गर्ने एक महत्त्वपूर्ण जादुई हतियार हो। यसरी पोआओ एसिया मञ्चको महत्त्व उजागर हुन्छ। चीनको विकास र समृद्धि सधैँ एसियाको भविष्य र भाग्यसँग नजिकबाट जोडिएको छ भने चीनले सधैँ मित्रता, इमान्दारी र पारस्परिक लाभ र समावेशीकरणको छिमेकी कूटनीतिक अवधारणाको अभ्यास गर्दै आएको छ। चीन 17 छिमेकी देशहरूसँग साझा भविष्य भएको समुदाय निर्माण गर्ने सहमतिमा पुगेको छ। 25 छिमेकी देशहरूसँग संयुक्त रूपमा बेल्ट एन्ड रोड निर्माण गर्ने सहयोग सम्झौतामा हस्ताक्षर गरेको छ र 18 देशहरूको सबैभन्दा ठूलो व्यापारिक साझेदार हो। हाल चीनले चिनिया शैलीको आधुनिकीकरण मार्फत बलियो देशको निर्माणलाई व्यापक रूपमा प्रवर्धन गर्न जोड दिइरहेको छ। गत वर्ष पूर्व निर्धारित आर्थिक वृद्धि लक्ष्यको सफल उपलब्धि पछ्याएपछि यस वर्षको सरकारी कार्य प्रतिवेदनले फेरि एकपटक लगभग 5% अपेक्षित आर्थिक वृद्धि लक्ष्य तय गरेको छ, जसले एसियाली अर्थतन्त्र उच्च गुणस्तरको विकासमा निरन्तर प्रोत्साहन प्रदान गर्नेछ। पोआओ एसिया मञ्च सचिवालयका प्रेस सल्लाहकार जफर विश्वास गर्नुहुन्छ कि चीनले प्रमुख चार दिशा स्पष्ट पारेको छ। पहिलो, चीनको खुल्लापन नीति परिवर्तन हुने छैन, तर राम्रो र ठूलो रूपमा खुल्ला हुनेछ। दोस्रो, चिनिया सरकारले वित्तीय लगानी बढाएर घरेलु मागलाई प्रवर्धन गर्नेछ। तेस्रो, विदेशी लगानी आकर्षित गर्न थप प्राथमिकताका नीतिहरू लागू गरिनेछ र चौथो, विदेशी लगानी मात्रा विस्तार गरिनेछ। यी चार कारकहरूको संयोजनले चीनले विकास जारी राख्ने र विश्वव्यापी आर्थिक विकासका लागि प्रेरक शक्ति बन्ने सङ्केत गर्छ। जफरको विश्वास छ कि चीनको अर्थतन्त्रको स्थिर वृद्धिले एसियालाई मात्र फाइदा पुर्याउने छैन, विश्व अर्थतन्त्रमा पनि गहिरो प्रभाव पार्नेछ। पोआओ एसिया मञ्च 24 वर्षदेखि आयोजना हुँदै आएको छ र एसियामा आर्थिक एकीकरणको प्रक्रियालाई तीव्र पार्न र एसियाको साझा भविष्यको भावना बढाउनका लागि यो एक महत्त्वपूर्ण इन्जिन बनेको छ। भविष्यमा पोआओ एसिया मञ्चले एसिया र विश्वको विकासमा पोआओ बुद्धिमत्ताको योगदान जारी राख्नेछ।
विश्वका विविध आयामहरू समेटेर तयार गरेको कार्यक्रम the world this वीकमा पुनः स्वागत छ। हामीले कार्यक्रममा अन्तर्राष्ट्रिय खबर र गतिविधिहरूको चर्चा गर्दै आएका छौँ। चीनले गत बुधबार आफ्नो सचुवान प्रान्तको सिचाङ स्याटेलाइट लन्च केन्द्रबाट नयाँ डेटा रिले स्याटेलाइट सफलतापूर्वक कक्षमा प्रक्षेपण गरेको छ। थ्यानल्यान II-4 स्याटेलाइटलाई स्थानीय पैचिङ समयअनुसार राति 11:55 लन्च मार्च 3B career रकेटद्वारा प्रक्षेपण गरिएको थियो र यसले आफ्नो निर्धारित कक्षमा प्रवेश गरिसकेको छ। थ्यानल्यान II-4B चीनको दोस्रो पुस्ताको जियोक्रोनेक्स आर्बिट डेटा रिले स्याटेलाइट हो। यो स्याटेलाइट मानवयुक्त अन्तरिक्ष यान जस्तै स्पेससिप र अन्तरिक्ष डेटा स्टेसनका लागि डेटा रिले र TTC telemetry tracking र कमान्ड सेवाहरू प्रदान गर्नेछ। साथै मध्यम र निम्न पृथ्वी अर्थ अर्बिट रिसोर्सेस स्याटेलाइटहरू र अन्तरिक्ष यान प्रक्षेपणको लागि TTC सहयोग प्रदान गर्नेछ। यो लङ मार्च क्यारियर रकेट सिरिजको 565औं उडान मिसन हो। विश्वमा घटेका घटनाक्रमहरू समेटेर तयार गरेको विशेष कार्यक्रम the world this वीकमा अब भने पालो भएको छ चीनसँग सम्बन्धित रोचक सामग्री प्रस्तुत गर्ने। लामो सांस्कृतिक, ऐतिहासिक र प्राकृतिक इतिहास बोकेको चीन निकै रोचक छ। यहाँ अनेकन रोचक र चाखलाग्दा प्रसङ्गहरू रहेका छन्। आजको कार्यक्रममा प्रस्तुत छ अन्तर्राष्ट्रिय मिडिया साझेदार चाइना मिडिया ग्रुपबाट प्राप्त चीनमा पश्चिम तालको रूपमा परिचित 30 तालको रोचक सामग्री।
चीनमा 30 वटा भन्दा बढी तालहरूलाई पश्चिम ताल भनिन्छ, तर तीमध्ये हाङचौ स्थित पश्चिम ताल तिनीहरूमध्ये सबैभन्दा प्रसिद्ध ताल हो। सो ताल चच्याङ प्रान्तको सदरमुकाम हाङचौमा पर्दछ, जुन सहर चीनको दक्षिण पूर्वी समुद्री तट नजिक पर्दछ। साथै यो सहरलाई चीनमा स्वर्गको सहर पनि मानिन्छ। हजारौं वर्षअघि पश्चिम ताल समुद्रसँग जोडिएको थियो। पश्चिम ताल नजिकैको छ्याङथाङ नदी यस तालको पूर्वी भागबाट समुद्रमा प्रवेश गर्दछ। सो नदीबाट ल्याइएको धेरै माटो र बालुवाले अन्तमा पश्चिम ताल र समुद्रसँगको सम्पर्कलाई विभाजन गर्यो। यसकारण पश्चिम ताल एक भित्री ताल बनेको छ।
9औं शताब्दी यता विभिन्न मौसममा पश्चिम तालको विविध सुन्दर दृश्यहरू धेरैभन्दा धेरै कविता र पौराणिक कथामा बारम्बार प्रस्तुत गरेको पाइन्छ। पश्चिम तालसित सम्बन्धित पौराणिक कथाको संख्या झण्डै 630वटा रहेको अनुमान छ। सन् 2011मा हाङचौको पश्चिम तालको सांस्कृतिक दृश्यलाई विश्व सम्पदा सूचीमा सूचीकृत गरिएको थियो। यहाँ धेरैभन्दा धेरै विदेशी पर्यटकहरू घुम्न आउँछन्। सायद कुनै पर्यटकले पश्चिम ताललाई लिएर नयाँ कथा थपेर साहित्य भण्डारलाई अझै समृद्ध बनाउन सक्छन्।
यी खबर र सामग्रीहरूसँगै आजका लागि कार्यक्रम the world this विकको श्रृङ्खला यति नै। अर्को साता पनि हामी विशेष गतिविधिहरू लिएर उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मका लागि रे टेलिभिजन HD हेर्दै गर्नुहोला। हवस् त नमस्कार।